Subscribe and press the bell icon to never miss any update.
तिमीलाई देखेर हिमाल हाँसेको, तिम्रो गीत सुनेर मुनाल नाचेको।
पहिलाको एक्सपिरियन्समा चाहिँ अब एकजना पनि नघुम्नु भएको होइन, अनि दोस्रोचोटि जाँदाखेरि चारैजना घुम्नु भएको, के हो के हो जस्तो भएको थियो त्यो बेला होइन।
आफू बनाउनु त पक्कै पनि लाग्छ विजेता होइन, त्यो बाहेक तपाईँको टप 4 मध्येको सेलेक्सनमा को हुनुहुन्थ्यो?
हजुर।
तिम्रो जोवनलाई हो देखेर पिरती गाँसेको, पिरती गाँसेको।
दाइ त्यस्तो केही छैन है मैले उनीहरूले पनि भनिरहेको थियो मलाई होइन, मलाई त गर्छु भन्ने थियो नि त यसमा त होइन, किनभने भोइस नै हो प्लेटफर्म।
यसै ठाउँमा घुम्न आएको म एउटा परदेशी,
स्टिल यो कोच हुन्छ नि होइन, फर एभर लाइक भोइस मात्रै होइन होइन, if I get a time हुन्छ त्यो अपर्च्युनिटी पाएँ भने I still want to make you proud हुन्छ नि। त्यो एभ्री टाइम you C त्यो एउटा कस्तो पोजिटिभ भाइब आइरहेको हुन्छ उहाँबाट।
थाहै नपाई बसेछ माया आकाशभन्दा बेसी, थाहै नपाई बसेछ माया आकाशभन्दा बेसी।
सनिस एकदम चिल गाई हुन्छ नि, ऊ म्युजिक फ्रिक क्या टोटल्ली हुन्छ, त्यो मान्छेको धेरै कुरा सिक्न पाएँ। अन्त आफूमा पनि अलिकति डिसिप्लिन लेभल अलिक बढ्यो जस्तो लाग्छ क्या उसले गर्दाखेरि।
हिउँ पर्यो फुरुरु हिमाली भेगैमा, हिउँ पर्यो फुरुरु हिमाली भेगैमा, दिल बस्यो एनिर कति चाँडो तिमीमा।
सनिसको के कुरा तपाईँमा छैन जस्तो लाग्छ जो सनिसमा छ?
सनिसको लुक्सहरू न, त्यो मान्छेको जति मिठो स्वर हुन्छ सायदै कसैको होला जस्तो लाग्छ क्या मलाई चाहिँ।
दिल बस्यो एनिर कति चाँडो तिमीमा, कति चाँडो तिमीमा।
Hi everyone, I'm Suhana and you're watching Canada Nepal. Like, share and subscribe.
Alright, Canada Nepal तपाईँ हेरिरहनु भएको छ। क्यानाडा नेपाल टिम आज कुराकानी गर्नको लागि भर्खरै मात्र एउटा रियालिटी सोजको भव्य फिनाले तपाईँले हेर्नुभयो, the Voice of Nepal season 2। Season 2 का टप 4 प्रतिस्पर्धीहरूलाई तपाईँले यति धेरै माया दर्शाउनु भयो। विजेता पक्कै पनि एकजना बन्छ। राम लिम्बू टिम प्रमोदबाट योपटकको लागि विजेता बन्नु भएको छ भोइस अफ नेपाल सिजन 2 को। आज मसँग कुराकानी गर्नको लागि टप 4 कन्टेस्टेन्ट मध्येमा हुनुहुन्छ टिम आस्थाबाट। मैले अघि उहाँलाई पनि माफी मागिसकेको छु, मैले नाम शुद्ध रूपमा प्रनाउन्स गर्न सकिनँ भने मलाई गाली नगर्नु होला भनेर। आरिफ राउफ, ठिक छ?
ठिक छ,
ओके, आरिफ राउफ हुनुहुन्छ आज कुराकानी गर्नको लागि। भोइससँगको उहाँको अनुभव कस्तो रह्यो, के के एक्सपिरियन्स लिनुभयो, जित्दा हार्दा के हुँदो रहेछ खुसी र दुःख, यो विषयमा कुराकानी गर्छौँ। समग्र रूपमा मेरा श्रृङ्खलाहरू कस्तो हुन्छन् तपाईँलाई थाहा छँदैछ। केही रमाइलो डेफिनेटली हुन्छ। हामी सिरियस टक गर्दैनौँ पक्कै पनि। मसँग सिरियस टक भयो भने मेरा अन्तर्वार्ताहरू खासै रुचाइरहनु भएको छैन, बरु गाली दिनुहुन्छ, ताली दिनुहुन्छ जस्तो लाग्छ। त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। श्रृङ्खला कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनु होला। Welcome Arifji.
thank you brother, how are you?
I'm good, how you?
सब ठिक छ,
मैले नाम म अझै त्यो म त्यो उमै छु, म के ट्रमामै छु, मैले नाम शुद्ध प्रनाउन्स गरेँ कि गरिनँ भनेर। Is that okay?
अनि राम्रो ठिक छ।
तपाईँको मुखबाट सुनौँ न आफ्नै नाम।
मेरो आरिफ रौफ,
आरिफ, यो एकदम सजिलो छ प्रनाउन्स गर्नलाई।
रौफ हजुर, खास रौफ हो होइन, सो लाइक अब यतिकै भन्दा रौफ।
रौफ। ओके, ठिक छ। सो भोइसको टप 4 फाइनलिस्ट, बधाई छ फर्स्टमा त यहाँलाई।
Thank you so much brother.
Team आस्थाको हुनुहुन्थ्यो तपाईँ होइन?
Exact.
ओभरअल एक्सपिरियन्स के रह्यो भोइससँगको यो जर्नी कस्तो रह्यो?
सो जर्नीको कुरा गर्नु पर्दाखेरि चाहिँ हुन्छ नि, I was nowhere एक प्रकारले भने सिजन वानमा, सिजन वान पछि चाहिँ हल्का अब त्यो ब्लाइन्डसम्म पुगेर पनि हुन्छ नि होइन, हल्का एक्सपोजर पाएँ मैले हुन्छ नि, लाइक अब डिफ्रेन्ट, अब इफ हजुरले हेर्नुभएको छ भने चाहिँ मैले टुबर्को ओपन स्टेसनसँग गर्न पाएँ, आरबिटीसँग गर्न पाएँ होइन, अनि एउटा मुभीमा पनि गीत गाउन पाएँ। अनि त्यहाँपछि राइट आफ्टर that हुन्छ नि, भोइस नै मेरो एउटा प्लेटफर्म बन्न सक्छ भन्ने चाहिँ मलाई एउटा त्यो विश्वास थियो होइन, त्यही भएर चाहिँ म फेरि भोइसमा गएँ। फेरि गएर चाहिँ हुन्छ नि, मैले चाहिँ फेरि टप फोर नै पुग्छु भन्ने चाहिँ सोचेको थिइनँ हुन्छ नि, तर like I could able to do it हुन्छ, त्यहाँसम्म पुगेँ हुन्छ नि। I'm so glad जस भोइसले मलाई त्यहाँसम्म पुऱ्याइदियो। अब जुन तरिकाको अहिले एक्सपोजर पाएको छ पुरै भोइसले हुन्छ नि, त्यस भोइस अल ओभर हुन्छ नि, अब जहाँ धेरै मान्छेले हेर्नु हुँदो रहेछ भोइस होइन, अनि त्यसमाथि अब धेरै मान्छेले अब त्यो सपोर्ट पाएँ क्या मैले, अनि त्यसले गर्दाखेरि चाहिँ सो ग्ल्याड। अब हेर्दै जाउँ अगाडि के हुन्छ।
बा, तपाईँको आवाजमा पनि उति नै दम रहेछ क्या बोल्दाखेरि। सो ब्लाइन्डबाट सुरु गरौँ ल। हामी चारैजना कोच फर्काउन सफल हुनुभएको थियो यहाँले होइन?
हजुर
ब्लाइन्डमा तपाईँले टिम आस्था रोज्नु भएको थियो।
हजुर।
चारैजना फर्काउँदाको मजा के हुने रहेछ? आस्था नै किन चोइसमा हुनुहुन्थ्यो?
अब मेन कुरा भने पहिलाको एक्सपिरियन्समा चाहिँ अब एकजना पनि नघुम्नु भएको होइन, अनि दोस्रोचोटि जाँदाखेरि चारैजना घुम्नु भएको, के हो के हो जस्तो भएको थियो त्यो बेला होइन। अब म त एकजना एटलिस्ट चाहिँ घुमाउँछु भनेर गएको थिएँ नि त, चारैजना घुम्दाखेरि अब
दिमागमा को हुनुहुन्थ्यो, कसलाई चाहिँ घुमाउन सक्छु भन्ने लाग्थ्यो?
सो यस्तो अब कसलाई घुमाउन सक्छु भन्दा पनि एटलिस्ट एकजना जसलाई भए पनि हुन्छ नि, अब त्यही अनुसार गीत पनि चुज गरेर गएको थिएँ हुन्छ नि होइन। अनि अब एकजना भए पनि घुम्नुहुन्छ होला भनेर गएको थिएँ। चारैजना घुम्दाखेरि चाहिँ त्यहाँ अब all of a sudden decision लिनुपर्ने हुन्छ क्या त्यहाँ अन the spot, अब कसलाई छान्ने भन्ने कुरा हुन्छ क्या। अब यसो हेर्दाखेरि अब आशा दिदीकोमा जानुको कारण चाहिँ अब उहाँले त्यस्तै त्यस्तै गीतहरू पनि मन पराउनुहुन्छ होइन, अनि जली पर्सन हुनुहुन्छ, जली चाहिँ सबैजना हुनुहुन्छ, रमाइलो नै हुनुहुन्छ होइन। त्यसो उहाँको टिममा जाँदाखेरि चाहिँ अलिक कम्फर्टेबल हुन्छु भन्ने चाहिँ फिल भएको थियो।
कतिको कम्फर्टेबल हुनुभयो त जर्नीभरि?
एब्सोल्युटली सो मच कम्फर्टेबल हुन्छ नि होइन। अनि जस उहाँ एकदम जली पर्सन हुन्छ नि, अनि the way जब हामी प्र्याक्टिसमा गर्दाखेरि पनि जहिले पनि हामीलाई रमाइलो गराइदिइराख्ने हुन्छ नि होइन। अनि मेन कुरा भनेको उहाँले चाहिँ जहिले पनि फिल लिएर नखोज भन्नुहुन्थ्यो कि गीतहरूमा चाहिँ होइन, जुन चाहिँ अलिकति मैले त्यस्तो ल्याउँदिनँ रहेछु भन्ने पनि फिल भएको थियो मलाई। त्यस्तो कुराहरू सिक्न पाएँ हुन्छ नि अब उहाँले चाहिँ। अनि त्यो कुराहरूबाट चाहिँ अगाडि बढ्दै गएँ भने सङ सेलेक्सनदेखि लिएर हुन्छ नि, त्यो गीतलाई कसरी गाउने हुन्छ, के कस्तो कस्तो कुरा सोच्ने, लिरिक्समा कति डुब्ने भन्ने कुराहरू चाहिँ सिकेँ।
भोइसको सोमा हामी जति हेर्छौँ होइन, आस्थालाई एकदमै इमोसनल देखिन्छ सोभरिमा होइन।
Right, exactly.
As a person चाहिँ आस्था कस्तो पाउनुभयो?
No, she is same होइन, लाइक एकदम इमोसनल हुनुहुन्छ होइन, सानो सानो कुरालाई हर्ट गरेर हुन्छ उहाँलाई हुन्छ नि, एकदम लाइक हार्टली चाहिँ एकदम राम्रो मान्छे हुनुहुन्छ क्या उहाँ हुन्छ जस।
होइन, मान्छे बाहिर पनि राम्रो छ आस्था।
हजुर अनि बाहिर चाहिँ एकदम राम्रो हुनुहुन्छ हुन्छ नि, नो डाउट अबाउट it, कसैले डाउट पनि गर्दैन त्यो कुरा त होइन। अनि जस बाहिर पनि अरू टाइममा हामीसँग पनि हुन्छ नि कुरा गर्दाखेरि देखि लिएर हुन्छ नि सबै कुराहरू एकदम हार्टली क्या, मान्छे एकदम राम्रो।
अब कतिको हेर्न भ्याउनु भयो भएन, तपाईँभन्दा हिट युट्युबमा अथवा सामाजिक सञ्जालमा तपाईँको बुवा मम्मीको इन्टरभ्युजहरू भइरहेछ होइन, मामुको इन्टरभ्युज होइन।
मम्मीको हजुर
सो कसरी लिनुभयो त्यो भोइसभित्र डिस्कस गर्ने माहौल हुन्थ्यो कि हुँदैन थियो यी विषयहरूमा, बाहिर कसरी हामीलाई प्रस्तुत गरिरहेको छ भनेर?
जस्ट थाहा थियो होइन ममले अब जस्तो आज जस्तो इन्टरभ्यू लिन आएको थियो, इन्टरभ्यू लियो भन्नुभयो ड्याड मम्मी ड्याडले बहिनीले भने इन्टरभ्यू लिन आएको थियो भनेर। अनि त्यसपछि मैले हेरेँ पछि गएर होइन, मलाई डर लाग्ने कुरा चाहिँ कस्तो भन्दाखेरि अब कतिवटा त अब इन्टरभ्यूहरूमा हुन्छ नि अब टाइटलले के के लेखिराख्नु भएको हुन्छ नि, ला कस्तो टाइटल आउने हो के आउने हो हुन्छ नि होइन। अनि सानो सानो कुराले गर्दाखेरि एफेक्ट गरिदिइरहेको हुन्छ नि त, अब ला कमेन्टहरू कस्तो आउने हो भने, किन अब कमेन्ट त अब जसले पनि गर्न पाइराख्नुहुन्छ, अब कसले अब जे पनि लेखिदिइराख्नु भएको हुन्छ नि, कतिले राम्रो कतिले नराम्रो लेखिदिनुहुन्छ। अब मैले चाहिँ अब म त हल्का भए पनि युज टु छु नि त होइन, किनभने अब सबै मैले सबैको हरेकको प्रतिक्रिया चाहिँ हामीले एक्सेप्ट गर्नुपर्ने हुन्छ होइन। अनि त्यहाँ लेखेको मान्छेलाई किन यस्तो लेखिस् भन्नु मिल्दैन, किन यस्तो, अनि कसैले राम्रो छ भने पनि हुन्छ, एटलिस्ट त्यहाँ मात्रै thank you भन्न मिल्ला, भेटेर अथवा के गरेर thank you भन्नु मिलिरहेको हुँदैन। मलाई डर लागेको कुरा चाहिँ अब त्यो ड्याडी मम्मीले अब कमेन्ट हेर्नु होला आफ्नो भिडियोमा होइन पछि होइन, अनि फेरि नराम्रो मान्नुहुन्छ नि त उहाँले, त्यस्तो कुरामा युज टु हुनुहुन्न होइन, उहाँले कमेन्ट नहेर्नु होइन, त्यो आफ्नो भिडियो मात्रै हेर्नु, कमेन्ट हेरेर फेरि दुःख मान्नुहुन्छ नि त होइन। किन अब नर्मली एउटा फोटो अपलोड गरेको बेला त ए फलानाले यस्तो लेखेछ फलानाले यस्तो लेखेछ भन्ने मान्छे होइन, अनि त्यस्तोमा अब झन् त्यो अर्कै लेभल हुनसक्छ भनेर चाहिँ सोचिरहेको थिएँ मैले। र त्यस्तो खासै चाहिँ नराम्रो चाहिँ भएन, त्यो डर लागिरहेको हुन्थ्यो होइन, भर्सक चाहिँ नदिनु भए नै हुन्थ्यो जस्तो लाग्थ्यो, किनभने अब के के सोध्नुहुन्छ नि त होइन, कुन चाहिँ घुमाएर अब कसैले अब नराम्रो पनि बताइदिनु सक्नुहुन्छ, तर जुन च्यानलहरूले हालिदिनु भयो होइन त्यो चाहिँ राम्रो तरिकाले हालिदिनु भएको छ, खुसी लाग्यो।
कुराहरू पनि आइरहेको थियो, बच्चैबाट यस्तो थिए आरिफ होइन, आरिफको गर्लफ्रेन्डको बारेमा म गर्ने आमाले टाइप मतलब टाइटलहरू त्यस्तो टाइप बन्छ नि त होइन।
गर्लफ्रेन्डको बारेमा पनि थियो र?
गर्लफ्रेन्ड भनेर चाहिँ सोच्नु भयो नि धेरै थियो र।
अनि थियो र भनेर त्यो भिडियोमा
ए ओके, रियलमा चाहिँ के छ अवस्था?
रियलमा चाहिँ अहिले अब अहिले चाहिँ लाइक टोटली करियरमै फोकस भइरहेको छ होइन। अनि त्यहाँ चाहिँ अनि अहिले हो नै त्यही नि त होइन ब्रदर, अब त्यो अहिले भएन भने पनि अगाडि कसरी गर्ने त होइन, किनभने यो भोइस मात्रै अब होइन नि त, यो पाएर सक्यो भन्ने कुरा होइन नि त, यो जस्ट बिगिनिङ भयो नि त, एउटा चाहिँ लाइक बाटो ढोका खुल्यो जस्तो भयो क्या हुन्छ नि।
यो त एकदम सबैले दिने यो बनावटी जवाफ भयो कि।
If I don't do it right now कहिले गर्न सक्दिनँ नि त अब।
होइन, बिगिनिङमा ढोका खोलिसकेपछि सँगै पछाडिबाट पुसअप गर्ने राम्रो साथी भयो भने अझ बढी करियर चाँडो बढ्छ भन्छन्।
अनि राम्रो साथीहरू पनि छ हुन्छ नि, पुसअप गर्ने हुन्छ नि होइन, अब मम छ बहिनी छ अनि साथी पनि छ त्यस्तो हुन्छ नि त।
ए, भन्न खोजेको त्यो जवाफ नदिउँ, सिङ्गल हो कि मिङ्गल हो होइन। अब तपाईँ ब्याक टु ब्याक पर्फर्मेन्स गर्नुभयो, तर तपाईँ गायक हो। मैले एउटा थोरै एक लाइन सुनेर कन्भर्सेसन अगाडि बढाउँ भनिनँ भने फेरि मेरो दर्शकको लागि अन्याय हुन्छ, मेरो लागि भन्दा पनि होइन। तपाईँ आफैलाई पर्सनली मनपर्ने अथवा आफ्नै गीत गाउनुभयो भने त झन् बढी खुसी हुन्छु म।
हुन्छ। सो आफ्नै के अरे मैले रिसेन्टली जस आउनु लागिरहेछ हुन्छ नि भन्नाले मैले कम्पोज गरेर रेडी गरेर राखिरहेको थिएँ पहिलेदेखि गीतहरू चाहिँ, अब त्यही अब भोइससँगै चाहिँ म निकाल्छु होला चाँडै नै। अपरिचित यो मौसममा झुल्केको घाम सायदै बेठिक हो
या ठिक हो हेरौँ, अनायासै एक्कासी उथलपुथल भए, निदाउने बेलामा किन निदै रहे। यस्तै छ हुन्छ नि, अगाडि म्युजिक छ।
ठिक छ, यो त भर्खर कम्पोजिसनमा छ होइन, तपाईँले ट्रायल गरिरहनु भएको छ गीतलाई होइन।
एक्ज्याक्टली, राइट राइट,
तर तपाईँको जति पनि गीत सुनिन्छ नि, यो तपाईँ टिम आस्थामै हुनुपर्ने जस्तो आवाज सुनिन्छ कि होइन, जस्तै आस्थाको भोइस डिफ्रेन्ट छ होइन, अब फोन पनि ठिक छ आस्थाकै आइरह होला I think, सम्भवतः देखिरहेको छ होइन।
हजुर हजुर,
सो तपाईँको याङ्कीसँग त्यो लेटेस्ट लास्टवाला कम्पिटिसन होइन, सो तपाईँलाई सेलेक्ट गर्नुभयो आस्थाले, किन होला?
लाइक होइन, त्यहाँ आस्था म्यामले सेलेक्ट गर्ने भन्दा पनि त्यो त लाइक भोटमा थियो नि त, भोटबाट चाहिँ सेलेक्ट भएको म चाहिँ हुन्छ नि। लाइक त्यो पनि अब I don't, हामीले भोटहरू चाहिँ त्यस्तो के अरे डिस्क्लोज गरिराख्नु भएको हुँदैन, अब
त्यो त कुनै पनि रियालिटी सोमा डिस्क्लोज गरिन्न।
गरिराख्नु भयो, तर लाइक एकदम थोरै भोटले नै तलमाथि भएको होला, किन याङ्कीको त्यही अनुसारको बब्बाले सपोर्ट थियो होइन। अब लाइक दुईजना रेडी थियो क्या हुन्छ नि, because it's not about हुन्छ नि हामीले गीत गाएर हुन्छ नि कोचले अब कसरी सेलेक्ट गर्छ भन्ने कुरा पनि त्यो भोटले हुने कुरा हो होइन। अब मेन कुरा भनेको कति कति भोट आउँछ भन्ने कुरा हो, जस थोरै भोटले नै तलमाथि भएको होला त्यो बेला, तर याङ्की उत्तिकै डिजर्भिङ थियो त्यो बेला।
के लाग्यो ठ्याक्क तपाईँ सेलेक्ट भइसके पछाडिको, किनभने डर पक्कै पनि हुन्छ र रियालिटी सोमा गइसके पछाडि सायद तपाईँ ब्लाइन्ड अडिसनबाट सेलेक्ट भइसके पछाडि ब्याटलसम्मको सोच्नु भएको थियो होला, त्यस पछाडि त्योभन्दा अगाडि गइसके पछाडि पक्कै टाइटलको लोभ हुन्छ होइन। डर मनमा के थियो, म बाहिरिएँ भने के होला, म सेलेक्ट भएँ भने के होला भन्ने डर के थियो तपाईँको मनमा?
होइन, त्यो डर हुन्छ होइन, लाइक सी यस्तो पनि हुँदो रहेछ क्या हुन्छ नि, यो एजले म्याटर गर्ने कुरा हो कि के हो होइन। मेन कुरा भनेको प्रिपेयर, आफू प्रिपेयर हुनु पर्दो रहेछ हुन्छ नि।
एज भन्न खोजेको
If I was हुन्छ 19, 20, 21 जस्तै कति थियो होला मेबी हुन्छ नि, होइन म यहाँसम्म पुग्यो अब जित्नै पर्छ मेबी आउनु सक्थ्यो होला, किन इमेच्योर अलिकति भर्खरकै त्यो एजमा त्यस्तो आउँछ होला होइन। तर त्यो बेला चाहिँ मलाई कस्तो भइरहेको थियो भन्दाखेरि डजन्ट म्याटर कुन कुन बेला आउट हुन्छ के हुन्छ होइन, मैले जे जति पाएको छु त्यहाँबाट चाहिँ अगाडि चाहिँ मैले हुन्छ त्यसलाई चाहिँ कसरी युटिलाइज गरेर चाहिँ अगाडि बढ्ने भनेर चाहिँ मैले
यो यसलाई एजसँग कुरा नगर्नु, एक्सपिरियन्ससँग कुरा गर्नु। तपाईँलाई बुढो बनाउन मन छैन मलाई होइन।
मेबी ओके मेबी एक्सपिरियन्स या हुन्छ नि, त्यो कुराले गर्दाखेरि चाहिँ हुन्छ नि जति आउँछ त्यसलाई चाहिँ कसरी युटिलाइज गरेर चाहिँ मैले अगाडि लाने भन्ने कुरा। इफ मैले अझै नपाएको कुरा एक्सपेक्ट गर्दै बस्न थाल्यो भने त हुन्छ नि होइन, त्यो त्यत्तिकै हराउँछ क्या हुन्छ नि, त्यो टाइम वेस्ट भयो जस्तो हुन्छ।
ठिक छ, अब यो चाहिँ भोटको हिसाबले हो, राम लिम्बू विजेता बन्नु भएको छ यो पटक होइन।
राइट राइट,
तपाईँ टप फोरमा उत्तिकै डिजर्भिङहरू पुग्नु भएको थियो, हरेकजना डिजर्भिङ हुन्छ टप फोरको लागि होइन।
सबै हजुर,
विकासजी हुनुहुन्थ्यो टिम कोचबाट, टिम दिपबाट होइन, कोच भनिन्छ त्यही भएर कोच पनि जोड्न भ्याइसकेको छु होइन।
दिप
राम हुनुहुन्थ्यो प्रमोदजीबाट, सनिस हुनुहुन्थ्यो राजुजीबाट। तपाईँ आफैलाई चाहिँ के लाग्यो फिनाले अनाउन्समेन्ट भइसके पछाडि, कतिको खुसी?
सो होइन I was happy हुन्छ नि होइन, तर मेन कुरा भनेको जुन जुन लेभलको सपोर्ट अब आएर सबैलाई नोन फ्याक्टै थियो नि होइन एक प्रकारले होइन, कस्तो जुन तरिकाको लेभल अफ सपोर्ट उनीहरूको आइरहेको थियो होइन, राम्रो डिजर्भिङ, एकदम डिजर्भिङ मान्छे हो हुन्छ नि, पर्फर्म गर्ने तरिका लाइक तपाईँलाई थाहा नै छ हुन्छ नि, लाइक उसले स्टेजमा गएपछि कुन तरिकाले पर्फर्म गर्छ नि अति नै बवाल छ होइन राम्रो। सो त्यो अनुसारले is deserving one होइन, सपोर्ट त्यो अनुसारले आएको थियो उसको, राम्रै भयो जे भयो हुन्छ नि।
आफै बाहेक तपाईँलाई को बनोस् जस्तो लाग्थ्यो? आफै बाहेक, आफू बनाउनु त पक्कै पनि लाग्छ विजेता होइन, त्यो बाहेक तपाईँको टप फोर मध्येको सेलेक्सनमा को हुनुहुन्थ्यो?
हजुर हजुर, अब उत्तिकै मिल्ने भाइहरू थियो होइन तिनजना होइन, अब जिग्रीहरू जो भए पनि अब होस् हुन्छ नि, जस अन्य बाँकी नभएको दुईजनाले चाहिँ बिचरा मन नदुखाओस् भन्ने भएको थियो होइन। अब खै अब आफू नै हुँदाखेरि के अरे अब आफू नै नहुँदाखेरि चाहिँ खासै केही फरक पर्दैन रहेछ होइन, त्यसो त्यो किन त्यो फिलिङ चाहिँ आफूभित्र मात्रै हुन्छ नि त, अन्त अरूको फिलिङ चाहिँ बिचरा हुन्छ अब माया गरिराखेको भाइहरू नि मिलिरहेको दाइ दाइ भन्छ, कस्तो राम्रो एउटा राम्रो कोअर्डिनेसन थियो क्या हाम्रो होइन। अनि कस्तो नराम्रो लाग्यो अब त्यही बेला अब ठ्याक्कै राम भयो, अनि दुईजनालाई मैले यत्तिकै समातिरहेको थिएँ क्या हुन्छ नि फिनालेमा चाहिँ, ए ठिक छ नि केटा हो भनेर, ठिक छ दाइ सबै ल ल ल गर्नु हुँदैन है होइन, त्यस उनीहरू पनि ह्याप्पी नै थियो, ल दाइ त्यस्तो केही छैन है मैले भने उनीहरूले पनि भनिरहेको थियो मलाई होइन, त्यस्तो थियो क्या होइन, कोअर्डिनेसन कस्तो राम्रो थियो क्या।
ओके ठिक छ। अब तपाईँको यो भोइसको फिनाले सके पछाडिको सम्भवतः फर्स्ट इन्टरभ्यू हो, त्यही भएर म त्यही कुराहरू सोधिरहेको छु कि तपाईँको एक्सपिरियन्स के रह्यो भने। राम लिम्बू विजेता भनेर अनाउन्स सुशीलजीले गर्दाखेरि ठ्याक्क मनमा के आएको थियो कुरा, ला गयो भन्ने थियो कि थिएन?
हजुर, होइन मनमा चाहिँ त्यो बेला लाइक हामी क्यामेरा कन्सियस धेरै भएर चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ हुन्छ त्यो बेला होइन, अनि ठ्याक्कै ओके डजन्ट म्याटर जस्तो सुकै फिलिङ आए पनि, रिसै उठे पनि, नराम्रै लागे पनि, जेसुकै भए पनि होइन, we have to clap होइन, स्माइल आउनै पर्छ, किनभने जस्तो सुकै एक्सप्रेसन आउँछ since in front of the camera त्यो चाहिँ आउनै पर्छ भन्ने एउटा कन्सियस भएर आउँदो रहेछ क्या।
क्यामेरामा राम्रो आउनु पऱ्यो भन्ने कन्सियस?
झट्टै पनि ए ल होइन, मलाई पनि थाहा छैन के फिलिङ भइरहेछ मलाई होइन, थाहा छैन त्यो बेला, त्यो चाहिँ अटोमेटिक आउँदो रहेछ, सबैजना तिनजनालाई हेर्नुभयो होला सबैजना होइन। अनि त्यो चाहिँ अभियसली अब नराम्रो भन्दा पनि अब भयो सक्यो क्या होइन, जे थियो भयो भने कान गो ब्याक होइन, त्यो कुराहरू अनि डिजर्भिङ नै थियो।
हुन्छ नि। अब हामी अब त्यस्तो हामीलाई फिल हुने भने अब भयो भन्ने हो भने त होइन, एकजना मात्रै कोही न कोही त भइ नै हाल्थ्यो, सर्ट अफ प्रिपेयर नै थियो हामी हुन्छ नि होइन।
होइन, ऊ त डिजर्भिङ थियो।
कोही न कोही हुँदाखेरि आफू भएन भने पनि त्यस्तो मन दुखाउनु हुँदैन, के गर्नु हुँदैन भने त ठिक।
मनमा कतै दुःख त भयो होला।
अब होइन त्यस्तो अब दुःख भन्नाले पनि अब मेन कुरा भनेको अब जुन आफ्नो सपोर्टरहरू हुन्छ नि, तपाईँ नै जित्नुहुन्छ स्योर हो भनेर म्यासेज आइरहेको हुन्छ होइन। अनि त्यसपछि ला तपाईँ जित्नु भयो भने के गर्ने भनेर त्यस्तो को कोले भन्नुहुन्थ्यो होइन। उहाँहरूको लागि चाहिँ नराम्रो लाग्यो, ड्याडी ममहरूको लागि नराम्रो लाग्यो। अनि जुन तरिकाले सपोर्ट गरिराख्नु भएको थियो, क्याम्पेनिङ गर्दाखेरि कतिजनाले सहयोग गर्नुभएको थियो होइन, उहाँले त अब मैले जित्छ भनेरै गर्नुभएको थियो नि त, उहाँहरूको लागि चाहिँ नराम्रो लाग्यो मलाई चाहिँ हुन्छ नि।
फ्यामिलीको रियाक्सन के थियो रिजल्ट पछाडि फर्स्ट कुरा हुँदाखेरि?
सो त्यही बेला चाहिँ भेट्न पाएन हामीले, किन हामी स्टेजमै बसिराख्नु परेको थियो होइन, सेक्युरिटी रिजनले गर्दाखेरि निस्किनु पाएको थिएन। अनि पछि भेट्दाखेरि चाहिँ अब उल्टै सान्त्वना दिइरहनु, केही भएको छैन ठिक छ भनेर भनिराख्नु भएको थियो। मैले चाहिँ होइन उहाँहरूलाई चाहिँ एकदम नराम्रो लागिरह होला, किनभने त्यो अनुसारले एउटा एक्सपेक्टेसन हाई हुन्छ नि त, झन् त्यो लेभलमा पुगिसकेपछि मेरो छोरा जितोस् होइन, मेरो दाइ जितोस्, मेरो साथी जितोस् भन्ने त सबैको भइरहेको हुन्छ नि त। अब उनीहरूलाई चाहिँ अब मैले होइन यसो कुरा बुझिरहँदाखेरि त्यस्तो नराम्रो लागिहाल्छ फर स्योर नै होइन, तर बिस्तारै त्यो एक किसिमको त्यो घाउ जस्तो मात्रै हो, निको हुन्छ फेरि।
अब किनभने तपाईँको त किनभने एक वर्षमा करियर कति धेरै सफल भयो भन्ने कुरा पनि एनालाइज गर्न सकिन्छ नि त। पहिलो सिजनमा जाँदाखेरि एकजना पनि फर्किनु भएको थिएन, दोस्रो सिजनमा जाँदाखेरि छलाङ्गै मारेर टप 4 पुगिदिनु भयो। यो जर्नीलाई चाहिँ कसरी सम्झिनु भयो?
सो त्यो चाहिँ लाइक हुन्छ नि, कतिजनाले चाहिँ अब मेसेज पठाइदिइराख्नु भएको छ होइन, अब लाइक काइन्ड अफ इन्सपिरेसन जस्तो कुरा गरिदिनु भएको छ। अब कसरी हुन्छ नि, अब आफूले त अब जस मलाई त गर्छु भन्ने थियो नि त यसमा त होइन, किनभने भोइस नै हो प्लेटफर्म। पहिले मेन कुरा भनेको बच्चादेखि यस्तो रियालिटी सोहरू हेर्दै गएको पनि जान्छु भन्ने भइरहेको, अलिकति ढिलो भयो म जानुमा चाहिँ होइन, भन्नाले अब सोहरू पनि त ढिलो ढिलै भयो नि त यहाँ नेपालमा पनि होइन, पहिला हुँदा आउँथेँ म होइन,
तर पनि के ढिला भएको छैन, तपाईँ देखिनुहुन्न त्यस्तो।
अनि भएको छैन ए ल thank you. अनि जे होस् होइन, अनि अब गएँ त्यस्तो प्लेटफर्ममा गएर चाहिँ भोइसबाट के गर्छु भन्ने चाहिँ थियो पहिल्यैदेखि होइन। सो अब यहाँसम्म पुगेँ, अब मान्छेहरूले कतिजनाले चाहिँ एज इन्सपिरेसन लिइदिइराख्नु भएको थियो, कतिजनाले चाहिँ हुन्छ नि ओहो तपाईँ त हो कस्तो गरेर देखाउनु भयो भन्ने जस्तो कुरा गर्नुहुन्थ्यो होइन। मलाई लाइक पहिलेदेखि थियो क्या हुन्छ नि, यसमा गर्छु यही नै हो प्लेटफर्म भनेर चाहिँ हुन्छ नि, किनभने कतिजनाले चाहिँ स्ट्रगल गरिराख्नु भएको हुन्छ नि त होइन, यसलाई एउटा लेभलमा रिच गर्नलाई हुन्छ। मैले पनि देख्छु कतिजना साथीहरू हुनुहुन्छ होइन, गरिराख्नु भएको छ, कतिजनाको भएको छ, कतिजनाको भएको छैन होइन, अझै गरिराख्नु भएको छ। अब म त लाइक हुन्छ नि झट्टै प्लेटफर्ममा आएँ, पहिला त्यस्तो कमर्सियली लागिरहेको होइन, स्ट्रगल गरिरहेको थिएन, स्पेसली म्युजिकमा चाहिँ त्यस्तो गरिरहेको थिएन, तर झट्टै भोइसले कहाँ पुऱ्याइदियो नि त एक लेभलले होइन। अब त्यसलाई चाहिँ मेन्टेन चाहिँ कसरी गर्ने भन्ने चाहिँ एउटा ऊ चाहिँ छ एउटा।
ठ्याक्क कुरा उठाइहाल्नु भयो। रियालिटी सोजहरूले को फाइदा बेफाइदा आफ्नै छ, तपाईँलाई एक्सपोजर बेसी नै दिएको छ होइन, तर तपाईँ त अब एक्सपिरियन्सको हिसाबले पनि उमेरको हिसाबले पनि धेरै गेन गरेको सक्नु भएको छ र तपाईँलाई मेन्टेन गर्न सजिलो होला होइन, मैले के पाएँ र मैले के दिनुपर्छ भन्ने कुराहरू। यो रियालिटी सोजहरूले जुन प्रकारको क्रेज र फ्यान फलोवर्स बनाइदिएको छ, स्टारडम बनाइदिएको छ, मेन्टेन गर्न कतिको सहज असहज छ नयाँ आउने पुस्तालाई, के लाग्यो?
अब नयाँ आउने पुस्तालाई चाहिँ लाइक if हुन्छ नि, इफ मैले चाहिँ नयाँ आउने पुस्तालाई भन्नु होइन, okay so if you are going हुन्छ नि जस्तो रियालिटी सोजहरूमा अथवा कुनै एउटा स्ट्रगल फेजमै के गरेर आएको छ र झट्टै फेमस भयो अथवा झट्टै हुन्छ नि अब एउटा लेभल पिक लेभलमा पुगेको छ भने चाहिँ मेन कुरा भनेको चाहिँ त्यसलाई मेन्टेन कसरी गर्ने भन्ने कुरा हुन्छ क्या। मेन्टेन गर्नलाई चाहिँ सर्ट अफ प्रिपेयर्ड भइराख्नु पर्ने हुन्छ आफू होइन, लाइक पुगिहाल्यो भने चाहिँ के गर्ने भनेर चाहिँ क्या। अब बोल्ने कुरादेखि लिएर हुन्छ नि आफूले अब कहीँ गएर गीत गाउँछ भने होइन, अब कहीँ कोहीसँग बोल्छ, जहाँ पायो त्यहीँ हिँड्ने लोक काइन्ड अफ हुन्छ नि, कसरी बस्नेदेखि लिएर एभ्री जेस्चरहरूदेखि सबै कुराहरू चाहिँ एउटा सोचिराख्नु पर्ने हुन्छ। मेन कुरा इफ त्यो मान्छे हुन्छ नि ठुलो बन्छु भन्ने चाहन्छ, रियालिटी सोमा जान्छु भने चाहिँ काहीँ न काहीँ उसले सिकी पनि रहेको हुन्छ क्या, अटोमेटिक पनि क्या, युट्युब हेरेर हुन्छ कि लाइक फलो कोही न कोहीलाई त फलो गरेर हुन्छ नि उसले, अनि त्यो मान्छेहरूको त्यो हाउभाउहरू उसले सिकिरहेको पनि रहेको हुन्छ। कतिजनाले चाहिँ त्यो सकिरहेको हुँदैन नि त, लाइक अब एक्जाम्पल्सहरू पनि छ कतिजना होइन, के अरे अब त्यो बोल्न सकिरहेको हुँदैन, अनि कति कसरी बिहेभ गर्नेदेखि लिएर हुन्छ नि, सिम्पल भन्नुपर्दाखेरि एउटा हुन्छ नि एटिकेट भन्ने कुराहरू हुन्छ नि, अब कसरी फोनमै बोल्नेदेखि लिएर हुन्छ नि मान्छेहरूसँग बोल्ने, अनि त्यहाँपछि हिँड्दाखेरिको हुन्छ नि होइन, अनि सानो सानो कुराहरू पनि म्याटर गर्छ रहेछ क्या।
तपाईँ कसलाई फलो गर्नुहुन्थ्यो अगाडि?
हजुर, म धेरैजना लाइक मेनली चाहिँ अब आफू बिजनेसम्यान भएर पनि अब त्यस्तो ठुलो त होइन, जस बिजनेसम्यान भन्दै वर्डै ठुलो सुन्छ होइन, तर लाइक ठिकै एउटा पसल छ, व्यापारी भनौँ न होइन, व्यापारी होइन, जस त्यो हुँदाखेरि पनि अब म चाहिँ अलिकति बिजनेस टाइकुनहरू फलो गरेँ, एलोन मस्कहरू, रिचर्ड ब्रान्सनहरू होइन, अनि एलोन मस्क, रिचर्ड ब्रान्सन होइन, इङ्ग्लिसमा नाम हो यो होइन ब्रदर।
कसलाई फलो गर्नुहुन्थ्यो? व्यापारी भनौँ न त होइन। मैले त केही बुझिनँ के भन्नुभयो, मेरो इङ्ग्लिस एकदम कमजोर छ होइन, यति धेरै भास्ट नामहरू म बुझ्न सक्दिनँ।
ओके, सो रिचर्ड ब्रान्सन के अरे भर्जिन एटलान्टिकको हाम्रो ओनर होइन, अनि त्यहाँपछि एलोन मस्क हाम्रो उता स्पेस एक्सको ओनर होइन, पहिला उहाँले पेपाल पनि ल्याउनु भएको थियो होइन। सो उहाँहरूलाई त्यस्तो जेस्चरहरू हेर्छु क्या, अनि म युएफसीको डायट फ्यान हो होइन, कोनर मेग्रेगर एकदम फलो गर्छु। अनि ऊ चाहिँ कस्तो एउटा पहिला प्लम्बर होइन, नेपाली पनि गर्छु भन्दैछु त,
सब विदेशी मात्रै फलो गर्नुहुन्छ?
अनि त्यहाँपछि होइन, कनोमेको पहिला कस्तो प्लम्बर भएको मान्छे होइन, अनि के गर्दैन थियो नि त पहिला, अनि झट्टै हाइपमा आएको नि त गेम सेम खेलेर होइन, आइसकेपछि उसले क्या मजाले मेन्टेन गर्दै गएको थियो क्या होइन। अनि त्यो कुराहरू चाहिँ अनि त्यस अटोमेटिक भइहाल आइरहेको हुँदो रहेछ क्या। अनि जब आफू हल्का काहीँ पुगिँदो रहेछ नि, अनि त्यो ठ्याक ठ्याक त्यो डट कनेक्ट हुँदो रहेछ क्या, हो मैले नि यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ, यो फलानु भएको भए यस्तो गर्थ्यो होला भन्ने त्यो भनौँ न।
विदेशीहरूको त्यो त को को नाम भन्नुभएको छ, म रिसर्च गर्छु फेरि एडिट गर्दाखेरि हेरेर होइन। म किन
विदेशी भन्दा नि मान्छे त हो नि होइन, मेन कुरा भनेको चाहिँ अब अहिलेको जमानामा
नै it's all about personality and how you maintain personality भन्ने कुरा होइन।
exactly रिलेट कसरी गर्छ भन्ने कुरा।
सब भोइसको सेटभित्रको कुरा गरौँ न एकछिन, तपाईँलाई के याद आउँदो रहेछ कि सेटको भन्दा पनि तपाईँहरूलाई जहाँ ग्रुमिङ गरियो, जहाँ राख्यो नि जम्मैजना तपाईँहरू कन्टेस्टेन्टहरूलाई, त्यहाँभित्रको के कुरा मिस गरिरहनु भएको छ निस्के पछाडि?
अँ सो होटल आकामामा बस्थ्यो हामी होइन। अनि त्यहाँपछि बस्दाखेरि चाहिँ अब मेन कुरा भनेको अब फ्री टाइम भएको बेला चाहिँ हामी अब त्यही गफ गर्ने, जाम गर्ने होइन, रमाइलो गर्ने सबैजना होइन। अनि मेन कुरा भनेको अब स्विम गर्न जानुहुन्थ्यो, स्विम गर्न जाडो महिनामा परेको भएर जानु पाएन खासै। अनि स्टिम सोना चाहिँ हेभी जान्थ्यौँ हामी होइन। अनि सबैजना रमाइलो, अनि त्यो गफसफ त्यहाँ भएको।
रुममेट को हुनुहुन्थ्यो?
मेरो रुममेट चाहिँ के अरे खास विकास थियो। अनि पछि चाहिँ अनि हामी टप फोरहरू चाहिँ टप फोर भएपछि सँगै बस्थ्यौँ क्या त्यहाँ, विकास, म, सनिस, राम सँगै बस्थ्यौँ हुन्छ नि, अनि रमाइलो हुन्थ्यो त्यसको।
ओके ठिक छ, म केही सोध्छु ल। अब मान्छेहरू किनभने यति लामो सङ्गत भयो, तपाईँले राम्रोसँग पक्कै चिन्नुभयो तपाईँका कन्टेस्टेन्ट टप फोर र जजहरूको, तपाईँको कोचहरूको बारेमा सोध्छु, तपाईँले भन्नुपर्ने हुन्छ है।
अलमोस्ट।
हुन्छ, म तपाईँकै कोचबाट सुरु गर्छु। आस्थाको दुईवटा एकदमै राम्रो ह्याबिट र दुईवटा चाहिँ एकदम नटखट ह्याबिट हुन्छ नि मान्छेहरूमा, तपाईँलाई लागेको के के छ?
अब राम्रो हेबिट भन्दाखेरि चाहिँ उहाँले चाहिँ हुन्छ नि होइन, त्यो मनमा केही लुकाउनु हुन्न, जे छ फ्रेङ्कली भनिदिनुहुन्छ होइन। अब हामीलाई अब कहिले पनि नराम्रो बायसनेस गर्नु भएन क्या, तँ राम्रो तँ नराम्रो होइन, त्यस्तो चाहिँ कहिले गर्नु भएन। अनि अब नराम्रो भन्ने कुरा चाहिँ खासै हुन्छ नि, जे कुरा पनि अब हार्टली लिइहाल्नुहुन्छ होइन, अनि मन दुखिहाल्छ उहाँको चाहिँ होइन त्यो कुरा।
तपाईँले मन दुखाउनु भयो कि भएन आस्थाको, के लाग्छ?
अब I guess दुखायो होला कतिचोटि, किनभने उहाँले अब कतिचोटि हामीलाई लिरिक्स फिल गरेर गाउ के के गाउ भन्नुहुन्थ्यो, हामी कति सकिरहेको हुँदैन थियो क्या त्यो कुराहरू चाहिँ भने जत्तिकै होइन। अनि त्यो गर्दाखेरि उहाँलाई चित्त दुखिरहेको हुन्थ्यो।
ल यो प्लेटफर्म चाहिँ आस्थालाई के भन्नुहुन्छ यहाँबाट?
आशा लाइक हुन्छ नि, लाइक स्टिल you're my coach हुन्छ नि होइन, फर एभर लाइक भोइस मात्रै होइन होइन, if I get a time हुन्छ त्यो अपर्च्युनिटी पाएँ भने I still want to make you proud हुन्छ नि त्यो।
ओ वाउ, यति धेरै माया होइन।
Exactly.
Pramod sir
Pramod sir भन्ने मान्छे चाहिँ हुन्छ नि होइन, लाइक एकदम चिल मान्छे हुन्छ नि, उहाँले चाहिँ गाइड गरिराख्नुहुन्छ होइन मलाई चाहिँ जसरी पनि उहाँले होइन, अब he really wanted me हुन्छ नि to be in his team सुरुमै होइन। अनि मेरो टिममा अब त्यो बेला नि ब्लाइन्ड अडिसन पनि भन्नुभएको थियो, अनि तर म गएको थिइनँ। तर उहाँले चाहिँ हुन्छ नि त्यो अब नगए पनि
नगए पछाडि अहिले कहीँ कति चित्त दुखाइ छ टिम प्रमोदले नि जित्दा म जित्थेँ कि भन्ने छ?
अनि होइन होइन त्यो होइन, त्यो भनेको त अब ल राम, अब रामको जुन लेभलको सपोर्टर आयो उसले त होइन, अब अर्को टिममा भएको पनि जित्थ्यो होला नि होइन, अब टिम प्रमोदमै गएको भएर पनि जित नभनौँ होइन, होइन त्यसको
त्यो लकचाम पनि हुनसक्छ, किनभने फेरि कस्तो राम्रो इन्सिडेन्ट छ। लास्ट सिजनमा कोच प्रमोदबाट जो बाहिरिनु भएको थियो, कोच दिपले सेलेक्ट गर्नुभएको थियो सिडी विजय अधिकारी, उहाँ विजेता बन्नुभयो। यसपालि कोच दिपबाट उहाँ बाहिरिनु भएको थियो, प्रमोदजीले सेलेक्ट गर्नुभएको थियो, उहाँ विजेता बन्नुभयो होइन।
हो त्यही त कोइन्सिडेन्स, रमाइलो भयो त्यो चाहिँ।
कस्तो राम्रो इन्सिडेन्ट छ यो पटक, बदला अदला बदला भइरहेछ कोचहरू बिचमा होइन। अब राम्रो कुरा प्रमोदजीको भयो। अब केही नटखट
त्यस्तो नराम्रो त किनभने हामी धेरै अब आफ्नो कोचहरूसँग मात्र प्रायः भइरहेको हुन्थ्यो होइन, अनि त्यस्तो अब किनभने
तपाईँले ल ठिक छ, त्यसरी कुरा नगरौँ। तपाईँले एज अ सिङ्गरको रूपमा देखिरहनु भएको थियो प्रमोद खरेललाई, सायदै सङ्गत गर्न पाउनु भएको थिएन होला। एज अ सिङ्गर र एज अ पर्सनमा के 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 फरक रहेछ?
ओके, एज अ पर्सन भनेको चाहिँ जुन चाहिँ एउटा पर्फेक्ट ह्युमन बिङमा एक प्रकार राम्रो ह्युमन बिङमा हुनुपर्ने कुरा छ नि, अब उहाँ त्यस्तो एक्सपिरियन्स मान्छे हुन्छ नि, त्यति फेम कमाइसक्नु भएको मान्छे, उहाँमा त्यस्तो हुन्छ नि अब मै हुँ भन्ने त्यस्तो थिएन क्या हुन्छ नि। हामीलाई भेट्दा नि अनि आरिफ भनेर आफै बोलाउनुहुन्थ्यो नि, हजुर सर भनेर गयो भेट्यो, अनि त्यसपछि ल तिम्रो भोइसको एकदम क्वालिटी राम्रो छ, टोनहरू राम्रो छ होइन, अहिले मेन्टेन गरेर राख्नु, किनभने सधैँ एउटै खालको मान्छेको त्यो टोन सुन्ने बानी हुँदैन, घरि कस्तो घरि कस्तो भन्ने सुनिराख्नुहुन्छ होइन, अहिले मेन्टेन गर्नु, अहिले राम्रो राम्रो गीतहरू निकाल्नु गरिहाल्नु होइन, किन पछि हराउला के होला होइन, तिम्रो चाहिँ एकदम मनपर्छ भनेर चाहिँ मैले कति ठाउँमा कुरा गर्छु तिम्रो बारेमा होइन, राम्रो हुन्छ राम्रो गर भाइ भनेर जहिले पनि मलाई त्यो बुस्ट गरिराख्नुहुन्थ्यो कि मोटिभेट गरिराख्नु।
यो एज अ पर्सन पाउनुभयो, एज अ सिङ्गर कस्तो लाग्छ प्रमोदजी?
हजुर। सिङ्गर बवाल छ नि, कसलाई मन पर्दैन प्रमोद खरेल त होइन, because अब उहाँ जब स्टेजमा चढ्नुहुन्छ हुन्छ, जुन लेभलले पर्फर्म गर्नुहुन्छ, जुन एनर्जीले गर्नुहुन्छ होइन, त्यहाँ को होला क्या हुन्छ नि, उसले उहाँले कसलाई रुझाउन सक्नुहुन्न होला क्या, स्पोन्सरदेखि लिएर दर्शक सबैजनालाई रुझाउन सक्नुहुन्छ।
मेन भनेको स्पोन्सर रुचाउनु पर्ने हो।
एक्ज्याक्टली क्या, लाइक त्यो क्वालिटी हुनुपर्छ नि त होइन, छ उहाँमा त्यो।
ओके ठिक छ। Coach Raju, as a singer as a पर्सनमा कुरा गरौँ ल।
अब राजु दाई चाहिँ हुन्छ नि भेरी पर्फेक्ट ह्युमन बिङ क्या एक प्रकारले। अब उहाँ हेर्नु न होइन, एभ्री टाइम you C त्यो कस्तो पोजिटिभ भाइब आइरहेको हुन्छ उहाँबाट हुन्छ। म गीत गाएर बेला पनि धेरै जसो हेरेर हुन्छ कि राजु दाईलाई, कस्तो मजाले स्माइल दिइराख्नु भएको हुन्छ, कस्तो ह्याप्पी हुन्छ क्या आफू हुन्छ नि, चट्टै हेऱ्यो मसक्क मस्किराख्नु गीत होइन, स्माइल दिइराख्नु भएको हुन्छ नि होइन, दामी लागिरहेको हुन्छ क्या त्यो। अब गीत गाउँदाखेरि पनि त्यो ठ्याक्कै स्वरबाट नि निस्किरहेको हुन्छ, ह्याप्पिनेस हुन्छ नि होइन, क्या पोजिटिभनेस सबैलाई लट्ठ पार्ने खालको हुन्छ नि, प्रायः मान्छे लट्ठ भएर हुन्छ नि। ओ राजदाले किन पर्सनालिटी हेर्नु त्यो अनुसारको छ हुन्छ नि, अलमोस्ट लाइक अराउन्ड 40को एजमा कतिमा हुनुहुन्छ राजदा होइन, होइन अराउन्ड समथिङ त्यस्तोमा हुनुहुन्छ, तर हुन चाहिँ 25 हो होइन।
यसको कुरा नगरौँ राजुजीको होइन।
अनि जस त्यो एजमा
उहाँले जहिलेबाट गीत गाउन थाल्नुभयो त्यति बेलै मात्रै जन्मिया हो राजुजी होइन।
एक्ज्याक्टली जस्ट अराउन्ड 15 इयर्स ओल्ड हुँदादेखि उहाँले यो म्युजिकमा छिर्नु भएको अरे होइन। अनि अझै पनि त्यो चाम छ क्या हुन्छ नि, बुढो हुनुभएको त्यस्तो छैन नि त होइन, त्यो हेर्नु न त्यस्तो छ।
As a singer Raju Lama,
As a singer and who will doubt in singing होइन, अन्त still whenever he gets that mic हुन्छ नि, अनि when ever he sings हुन्छ नि, अनि त्यो सोल स्पिक्स हुन्छ नि, लाइक त्यो हार्ट स्पिक्स क्या उहाँको चाहिँ हुन्छ नि, कस्तो मेलोडियस प्लस विथ फिलिङ हुन्छ नि, सबैजनालाई कनेक्ट गर्न सक्छ क्या लिरिक्सको एभ्री वर्डहरू हुन्छ नि होइन। अब कस्तो ओहो मक्ख पऱ्यो लाइक अडियन्सलाई त्यो बेला हेर्दाखेरि।
राजु लामा भएपछि पुरै फिल आउँछ हो तपाईँलाई, ओहो हो आहा मात्रै गरिरहनु भएको छैन।
मैले त्यो एउटा गीत पनि गाएँ राजदाको त्यो बेला हुन्छ नि होइन।
त्यो लास्टमा सुन्छु म एउटा होइन, र त्यो नै गीत। अब कोच दीप
अब उहाँ चाहिँ उहाँलाई यत्तिकै महागुरु भनेको होइन होइन, सुशील दाइले महागुरु भन्नुको कारण चाहिँ उहाँ धेरै एक्सपिरियन्स मान्छे होइन। अनि उहाँको एभ्री त्यहाँ अब हरेक तपाईँले त्यो सोजहरूमा कन्टेस्टेन्टले गाइसकेपछि हरेकको कमेन्टहरू उहाँले जुन तरिकाले दिनुहुन्थ्यो कस्तो ठ्याक्कै दिनुहुन्थ्यो, उहाँले जे पाए त्यही भनेर कसैले पनि त्यसो त भन्नुभएको छैन, तर भन्छ दिप सरले भन्दाखेरि जेन्युन लाग्ने क्या, टु the fact कुरा गरिदिनुहुन्छ, जे हो त्यही ठ्याक ठ्याक भनिदिनुहुन्छ होइन।
टु the fact कुरा गर्ने मान्छे,
अनि त्यो भन्दाखेरि चाहिँ जस बुझिन्छ, सिक्न पाइन्छ क्या धेरै उहाँलाई हुन्छ नि। मलाई पनि बोलाएर गीत सङ सेलेक्सनदेखि लिएर कुराहरू मलाई सजेस्ट गर्नुहुन्थ्यो, कस्तो कस्तो सिङ्गरको सुहाउँछ मलाई, किनभने त्यहाँ त अब आफ्नो गीतहरू गाउनु पाउँदैन नि त, अब आफ्नो गीत पनि त्यहाँ भनेको त अब अरूको गीत गाएर हामीले गर्नुपर्ने हुन्छ नि त। अनि कसको कसो सुहाउँछ, कुन भोइस टेक्स्चर सुहाउँछ हुन्छ नि, कसरी मेन्टेन गर्ने आफ्नो भोइस टेक्स्चरलाई भन्ने कुराहरू चाहिँ सिकाउनु।
आज सिङ्गर कस्तो लाग्छ तपाईँको पुस्ताले कतिको सुन्यो दीप श्रेष्ठको गीत?
अब मेरो पुस्ताले त सुन्यो होइन, त्यहाँपछि किनभने हामीले त सुनिरहेको, मेरो साथीहरू पनि लाइक फ्यान हो होइन, अनि त्यहाँपछि सुनिरहेको हो। अब नयाँ पुस्ताको कुरा गर्नु पर्दाखेरि पनि हुन्छ नि, लाइक
सिङ्गिङमा लाग्ने पुस्ताले चाहिँ दीप सरलाई एकदमै फलो गर्छ।
अफकोर्स फलो गर्छ होइन। अब यत्तिकै ऱ्यान्डमली सुन्ने त नयाँ पुस्ताले हो, कुनै मात्रामा ओभरटेक गरेको छ नयाँ उहरूले, किनभने होइन, किन सुन्छ मान्छे नयाँ नयाँ टेस्टहरू खोज्नु आफ्नो जमाना अनुसारले खोज्छ, तर it's not that हुन्छ नि त्यो छुटी नै सक्यो दिप सरको भने सुनिरहेको हुन्छ, म त दूरदेखि आएँ भनेर कसलाई याद हुँदैन हुन्छ नि होइन। त्यो भन्यो भने ए दिप श्रेष्ठ को लाइक रिमाइन्ड हुन्छ क्या।
अब कन्टेस्टेन्टतिर आउँ ल, तपाईँ बाहेकको अरू तिनजनामा अब विजेताबाटै सुरु गरौँ न त। राम लिम्बू
सो राम
एकदम रमाइलो मोमेन्ट्सहरू होला नि। सो राम कस्तो व्यक्ति थियो भन्ने कुरा तपाईँले आज खोलिदिनु भयो भने मलाई रामको इन्टरभ्यू लिँदा अझ बढी कम्फर्टेबल हुन्छ होइन, उसलाई क्रस क्वेसन गर्न।
ए ओके, सो अब राम चाहिँ कस्तो भने एकदम फोकस्ड क्या हुन्छ नि, टुवार्ड्स विनिङदेखि लिएर भन्नु कि towards whatever is doing हुन्छ नि होइन, जे काम गरिरहेको छ ऊ गीत गाउने मात्रै होइन, त्यहाँ पर्फर्म मैले कसरी गर्नेदेखि लिएर कुरा हुन्छ, मैले के लगाउने होइन, त्यो प्रेजेन्टेसन क्या उसको हुन्छ, स्टेज प्रेजेन्टेसन एकदम राम्रो क्या। अब कति कुराहरू सबै उसले नै अब सोचेको पनि हुँदैन, अब प्रमोद दाइले भनिरहनु भएको हुन्छ होइन, हाम्रो एडभाइजर के अरे उसको एडभाइजर भानुभक्त सरले भन्नुभएको हुन्छ होइन, उसले चाहिँ त्यो सार्प माइन्ड क्या टिप्न सक्ने होइन, ठ्याक्कै मैले यसरी गर्नुपर्छ भने चाहिँ, अनि त्यो एक्जिक्युट राम्रो गरेको हुन्थ्यो क्या उसले, कहीँ पनि हुन्छ नि ए सुटिङको लागि गरे जस्तो हुन्छ, अलिकति नसुहाए जस्तो कुनै पनि भएको थिएन, उसले राम्ररी एक्जिक्युट गरेको थियो, राम्ररी पर्फर्म गरेको, त्यही तरिकाले नै उसले त्यो त्यत्रो माया पाएको, सपोर्ट पाएको होइन। अनि सिङ्गिङ त नो डाउट हुन्छ नि, अनदर लेभलकै छ उसको, राम्रो छ।
सिङ्गिङ चाहिँ जसरी स्टार्टमा आउनु भएको थियो र जसरी इन गर्नुभयो त्यो भास्ट इम्प्रुभमेन्ट जसरी देखिन्छ राममा आएको होइन, त्यसले नै गर्दा पनि I think यति धेरै माया उहाँले पाउनुभयो होला, त्यो ड्रास्टिक चेन्ज आफूमा ल्याउन सकेर।
एक्ज्याक्टली एक्ज्याक्टली हजुर।
नटखट बानी के छ रामको?
नटखट बानी चाहिँ हुन्छ नि टाइम टाइममा फोनमा धेरै लागिरहेको हुन्छ होइन, अनि घडी एकैछिनमा फेरि फोन आइरहेको हुन्छ उसको, धेरै फोन आइरहेको हुन त साथीहरू उसको हुन्छ नि, अनि त्यहाँपछि फोनमा राति पनि सुतिरहेको बेला नि हेलो भन्नु भन, ए भाइ सुत न यार भन्नु भन्नु,
कसले गर्थ्यो? ए राति सुतेपछि तपाईँ सुत्दा पनि हल्लो गरिरहेछ भने त्यो चाहिँ पक्का साथीले मान्ने होइन होइन?
अनि साथीहरू नै हुन्थ्यो। अब के थाहा एक्ज्याक्टली किन फोनमा को छ थाहा हुँदैन नि त हामीलाई होइन, त्यस्तो
त्यो यस्तो सुन्नु भएन कोसँग बोल्छ भनेर।
होइन उसको प्राइभेसी हामीले गर्नु मिल्दैन नि त।
ओके सनिस,
सनी चाहिँ एकदम चिल गाई हुन्छ नि, ऊ म्युजिक फ्रिक क्या टोटल्ली हुन्छ, त्यो मान्छेको धेरै कुरा सिक्न पाएँ। मेन कुरा सबसे राम्रो कुरा लागेको छ उसको होइन, मान्छेहरूलाई उसले लाइक सम्मान गर्ने तरिका क्या हुन्छ नि होइन। राजु दाइले एउटा एपिसोडमा भन्यो यसरी नै आउँछ हामीलाई ढोग्न भन्नु हुँदैन, त्यो जे पाइदियो भने साँच्चीकै हो क्या। उसले अब ठुलो सानो कसैलाई भनिदिन्छ कि उसको अब एकचोटि गेट बाहिर निस्किँदाखेरि सनेश भनेर पुरा घेर्छ क्या उसलाई हुन्छ नि, अब त्यो लेभलको एउटा भएको छ क्या अहिलेलाई हुन्छ उसको होइन, त्यो मेन्टेन भइरहेको होस् उसको होइन। I'm really pray for him हुन्छ नि, त्यो मान्छे त खत्रै अगाडि पुग्नुपर्ने मान्छे हो होइन।
अब ऊ ठ्याक्क भोइसको सेटमा छिर्दाखेरि, गेटबाट छिर्दाखेरि त्यहाँ गार्ड दाईदेखि लिएर त्यहाँ अब काम गर्नुभएको त्यो मिस्त्री दाईहरूदेखि लिएर सबैलाई उसले नमस्ते गर्दै हात मिलाउँदै जान्छ क्या भित्र छिरेर। त्यो हुन्छ अनि त्यो गर्दा आफूलाई नै गरौँ गरौँ भन्ने कस्तो राम्रो लाग्ने क्या हुन्छ नि होइन। अनि त्यो आफूमा पनि अलिकति डिसिप्लिन लेभल अलिक बढे जस्तो लाग्छ क्या उसले गर्दाखेरि चाहिँ है।
तपाईँ अनडिसिप्लिन मान्छे हो खासमा।
अझै होइन, म अनडिसिप्लिन त भन्दिनँ, डिसिप्लिन नै थिएँ एक प्रकारले होइन, केही हदसम्म हामी सबैजना हुन्छौँ होइन, तर अझै बढ्यो क्या उसले गर्दाखेरि होइन, सिकेँ क्या मैले हुन्छ नि उसँग त्यो कुराहरू। अनि कसरी रेस्पेक्ट गर्नुपर्छ मान्छेहरूलाई भन्ने कुराहरू, उसले कसैलाई नराम्रो त्यस्तो केही गर्दैन। अनि एकछिन बसिरहेको बेला पनि उसमा त्यत्तिकै हुन्छ नि त्यो आउने क्या, झट्ट गाउँछ गीतहरू होइन, यसो सोचिरहेको हुन्छ गीतहरू सुन्छ, ए दाइ यो गीत सुन्नुभएको छ भन्छ, त्यो एकदम फोकस्ड क्या ऊ पनि होइन। अनि त्यहाँपछि झुरुक्क उठ्छ, फेरि किज त्यस्तै बजाउँछ उसले होइन, गिटार त्यस्तै बजाउँछ। अनि त्यहाँपछि अझ डिफ्रेन्ट डिफ्रेन्ट जनरको त्यसले प्र्याक्टिस गरिराख्ने क्या हुन्छ, अब एक्सपेरिमेन्ट गरिराख्ने क्या, यस्तो गर्दा कस्तो हुन्छ होला। सञ्जय, हाम्रो सञ्जय ड्राकुल छ नि, सञ्जयलाई सोध्ने, सञ्जयले उसलाई भनिरहन्छ, गाइड गरेर आउँछ, अँ यस्तो गर्दा कस्तो हुन्छ होला दाइ, जतिखेर पनि क्या फोकस क्या म्युजिकमा क्या। त्यस्तो
नटखट बानी के छ सनिसको एकदमै, किनभने I think उसमा बचपना पनि उति नै छ होइन, यसको हिसाबले बानी के छ सनिसमा?
त्यस्तो नटखट त म त खासै भेट्दिनँ, त्यो मान्छे एकदम रमाइलो लाग्छ क्या जतिखेर नि होइन, सँगै भइराखौँ होइन, भाइ गफ गरिराखौँ जस्तो होइन, क्या रमाइलो गफ गर्छ, कस्तो मजाले गफ गर्छ होइन, साह्रै मजा आउँछ। नटखट त खासै लाग्दैन मलाई हुन्छ।
सनिसको के कुरा तपाईँमा छैन जस्तो लाग्छ जो सनिसमा छ?
सनिसको लुक्स हेर्नु न, पर्सनालिटी हेर्नु, त्यो मान्छेको लुक्स हेर्नु होइन, स्माइल त्यस्तै अनुसारको खतरा छ होइन मान्छे।
ठिक छ, उहाँहरूको चाहिँ टिम पनि एकदम राम्रो छ, राजुजी अनि सनिस होइन, दुवैजना बराबर क्युटनेसको हिसाबले पनि, स्माइलको हिसाबले पनि, पोजिटिभिटीको हिसाबले पनि होइन।
एकदम लाइक पर्फेक्ट म्याच, पर्फेक्ट म्याच।
विकास अब
विकास चाहिँ अब पहिल्यैदेखि हुन्छ नि, लाइक एउटा कस्तो हिडन आर्टिस्ट भन्ने के भन्ने त्यो मान्छेलाई होइन, लाइक सुरु सुरुमा हेर्दाखेरि कसैले नि उसलाई पत्याउँदैन क्या, त्यस्तो हुन्छ अलिकति गीत गाउँछ त्यस्तो खालको भने, त्यो जति सुन्दै जान्छ नि मान्छे, त्यो मान्छेको जति मिठो स्वर हुन्छ सायदै कसैको होला जस्तो लाग्छ क्या मलाई चाहिँ हुन्छ नि होइन। त्यति मिठो छ क्या, दिप सरले यत्तिकै मान्नुभएको होइन उसलाई होइन। अब उसलाई अब उदय सर, मनिला सोडाङ म्याम भनेर उहाँहरूले पनि धेरै मान्नु हुँदो रहेछ होइन, माया गर्नु हुँदो रहेछ पहिलेदेखि चिनेको भएर। ऊ चाहिँ धेरै ठाउँमा गीत पनि गाउन गएको रहेछ पहिलेदेखि, उसको कभर सङहरू हेर्नु मिलियन्समा छ होइन, अनि विकासको होइन। अनि त्यो स्वर क्या मिठो छ क्या उसको, जति सुन्दैको त्यति सुनिराख्नु जस्तो छ क्या हुन्छ नि होइन। अनि मान्छे एकदम राम्रो होइन, भद्र होइन, अनि त्यहाँपछि धेरै नबोल्ने, respect गर्ने एकदम हो जस्तो छ हुन्छ नि त्यो स्टेजमा।
I think reserve टाइपको जति देखिन्छ विकासलाई, पर्सनालिटी देख्दै थाहा हुन्छ Vikas he is a reserve type guy भनेर।
एक्ज्याक्टली उसलाई पनि सानो सानो कुराले होइन दाइ ल कस्तो माया लाग्यो भन्छ कुनै फ्यानले होइन। अब एउटा उसको रिसेन्टली एउटा के केस भएको थियो भन्दाखेरि एउटा फ्यानले चाहिँ हुन्छ नि अब एकदम डायरेक्ट फ्यान रहेछ विकासको, अनि क्यान्सर समथिङ यस्तो के क्यान्सर नै हो जस्तो, I'm not sure होइन, यस्तो के रोग लागेको छ, हस्पिटलमा बस्नुभएको रहेछ, दाइ अब मेरो के हुने हो थाहा छैन होइन, तपाईँ जहिले यस्तो जिन्सको ज्याकेट लाएर नर्मल लुगा लाएर जानुहुन्छ, कोट लाएर जानु न भनेर भनेर चाहिँ उसले कोट मगाएर त्यो बेला कहाँबाट होइन, अनि उसको लागि भनेर लगाएर होइन, अनि उसलाई त्यसले एड्रेस पनि गर्यो होइन के अरे स्टेजमा, अनि एड्रेस गरेर अनि उसले त्यो बहिनीले गर्दाखेरि मैले लाएँ भनेर पनि भन्यो होइन। अनि पछि उसलाई फोटो पनि खिचेर पठायो, त्यो बहिनी क्या खुसी भएर हस्पिटलमा केक सेक मगाएर होइन त्यस्तो काटेर पनि उसलाई पठाइदिएको, त्यतिसम्मको हुन्छ नि त्यो सानो सानो डेडिकेसन।
डेडिकेसन लेभल छ उसमा होइन, सानो सानो कुरामा। आरिफमै चाहिँ के छ?
आरिफमा चाहिँ अब कस्तो लाग्छ तपाईँलाई होइन, I'm जस्तो एउटा प्रकारले भनौँ न, अब जस्तो छु त्यतिमै रमाइरहेको हुन्छु होइन, किनभने नयाँपन ट्राई गरिरहेको हुन्छु एट टाइम्स हुन्छ नि, त्यति धेरै ट्राई गरेर हुन्छ, तर ममा जे छ भने त्यो चाहिँ अझै देखाउन पाइरहेको छैन जस्तो लाग्छ हुन्छ नि। जो सक्दो म चाहिँ हुन्छ नि अब थ्रु मिडिया हुन्छ कि अथवा थ्रु हुन्छ नि यस्तै प्लेटफर्महरूबाट हुन्छ नि आफै कसरी हुन्छ देखाउँदै जाने हुन्छ नि, अब दर्शकहरूलाई रुझाउँदै जाने हुन्छ नि, जस आफू के हो त्यो जस सर्टेन लेभल छ होइन, मलाई पनि मन पराउने कोही कोही हुनुहुन्छ होइन, एटलिस्ट हुनुहुन्छ।
ट्यालेन्ट कोही कोही धेरैजना हुनुहुन्छ होइन।
अनि त्यो त्यतिको त्यो चाहिँ कसरी मेन्टेन गर्ने भन्ने कुरा नि हो होइन, अनि त्यही कुराहरू चाहिँ मेन्टेन गर्न चाहिँ प्रयास गर्दैछु।
फ्यान्सहरूसँग कतिको इन्टरेक्सन गर्न भ्याइरहनु भएको छ?
जति टाइम पाएको हुन्छ होइन त्यो बेला चाहिँ म ट्राई गरिरहेकै हुन्छु होइन, कुरा भइरहेकै हुन्छ उहाँको चाहिँ। अब जस्तो तपाईँले अब यो बेला पनि तपाईँले जित्नु पर्ने जित्नु भएन नराम्रो लाग्यो भन्नुहुन्छ होइन, अनि त्यसले पनि मोटिभेट हुन्छ क्या हुन्छ नि होइन, जस्ट छ हुन्छ मान्छेले मन पराउनेहरू छ हुन्छ नि।
एकदमै दिमागमा हिट गरेको कोही फ्यान्सको म्यासेज छ?
त्यस्तो पर्टिकुलरली नै अब हिट गरेको भन्नाले पनि हुन्छ नि त्यस्तो छैन होइन। There was a time होइन, एकजनाले मलाई म्यासेज पठाउनु भएको थियो होइन, अनि हस्पिटलमा छु म भन्नुभएको थियो होइन, अनि जस अनि म हल्लिन पनि सकेको त्यहाँ साथीलाई लेख्न लगाएको भन्नुभएको थियो क्या उहाँले होइन, म हल्लिन पनि सकेको छुइनँ, अनि तर तपाईँको त्यो ब्लाइन्ड अडिसनको गीत सुनेपछि चाहिँ मैले एकदम क्या पोजिटिभ भाइब्स आइरहेको छ, ह्याप्पिनेस आइरहेको छ हुन्छ नि होइन, thank you so much, really means so lot हुन्छ नि, त्यसरी भनिदिनु भएको थियो क्या। अनि ल त्यस्तो नि हुन्छ र भनेर मैले होइन अचम्म लागेको थियो क्या त्यो बेला चाहिँ हुन्छ नि प्राउड।
यस्तो सानो सानो कुराले कति धेरै मोटिभेट गर्छ है आफूलाई, कतिको मोटिभेटेड हुन्छ यस्तो यस्तो कुराहरूले चाहिँ।
एक्ज्याक्टली हजुर, त्यही कुराहरू नै लिएर हुन्छ नि। अनि त्यहाँपछि अब आफ्नो आमाले बुवाले भनेको कुराहरू लिएर हुन्छ नि होइन। अब त्यो अब एउटा क्लोज रुममा हुन्छ नि, म ड्याडी मम्मी बहिनी बसेर गफ गरेको त्यो एउटा अब ड्याडीले मम्मीले हुन्छ नि यस्तो गर्नुपर्छ यस्तो गर्नुपर्छ सिकाएको कुराहरूलाई लिएर, अनि त्यो फ्यान्सहरूको हुन्छ नि कुराहरूलाई लिएर नै त्यो मोटिभेसनले अगाडि हुँदैन। हामी स्टेजमा त्यो कुराहरू हुन्छ क्या दिमागमा हुन्छ नि चट्ट गाउने बेला होइन, अनि त्यसले त्यो फिलिङहरू निस्किन्छ होइन। अनि त्यो एउटा पर्फर्मेन्स दिनुपर्छ भन्ने हुन्छ नि। अब कस्तो घाँटी बसेर पनि ला खत्तम हुने भयो स्वर आज भनेर गीत गाउनु जाँदाखेरि पनि त्यो कुरा सोच्दाखेरि त्यो अटोमेटिक आउने क्या, मैले गर्नै पर्छ हुन्छ नि, यो भनेको लाइक यस्तो आउँदैन फेरि भन्ने त्यो अटोमेटिक आउँदो रहेछ क्या।
अब यो क्रेजलाई, यो मायालाई चाहिँ कसरी धन्यवाद दिइरहनु भएको छ, यो साथलाई?
अब धन्यवाद चाहिँ यसलाई मैले कसरी दिने भनेर नै सोचिरहेको थिएँ होइन। अब लाइक अब इफ मिल्या भए त हुन्छ नि, अब सरसर मिल्या भए त सबैलाई पर्सनली भेटेरै thank you भन्न पाएँ कति रमाइलो होइन, किन उहाँहरू नि खुसी हुन्छ नि, रमाइलो हुन्छ नि, एटलिस्ट एउटा कप कफी मात्रै खान पाए पनि। अब त्यसरी अब हुँदैन, तर हुन्छ नि इफ उहाँले मेरो म्युजिक मन पराइदिनु भएको छ भने चाहिँ मैले हुन्छ नि उहाँहरूको आशा नमारिदिएर चाहिँ राम्रो राम्रो म्युजिक निकालेर चाहिँ हुन्छ नि दिन सक्यो भने चाहिँ at least they will be happy to हुन्छ नि, because उहाँले त त्यो मन पराइदिनु भएको नि त ममा। सो त्यो कुराहरू चाहिँ मैले मेन्टेन गरेर कन्सिस्टेन्टली दिन सक्यो भने चाहिँ लाइक त्यो चाहिँ एज अ thank you हुन्छ होला उहाँहरूको लागि। जुन तरिकाले उहाँले म्यासेज पठाइरहनु भएको छ can't wait for your original सङ्ग्सहरू भनेर होइन, अनि त्यसमा चाहिँ लागि परेकै छु। अलमोस्ट 3टा रेडी पनि छ होइन। अब त्यही अब हेरौँ अब कसरी चाहिँ अब हामीले अफिसियली चाहिँ यो कुरा गर्न सक्छौँ भन्ने कुरा चाहिँ भएको छ।
अब चाहिँ बिजनेसतिर बढी फोकस कि सिङ्गिङ करियरतिर, के छ प्लान?
त्यो ह्यान्ड टु ह्यान्ड जान्छ ब्रदर, किनभने अब यता जुन बिजनेस छ एउटा सिस्टम बसाइदिइसकेपछि होइन, मेन कुरा टाइम एन्ड अगेन चेक गरिराख्नुपर्ने हुन्छ, त्यो भइरहेको हुन्छ। म्युजिक पनि भनेको एभ्री डे लागि पर्ने कुरा होइन नि त। अनि कम अप the song राम्ररी सानो मजाले टाइम दिएर 100% टाइम त्यसलाई दिएर निकाल्ने, अरेन्ज गर्ने, त्यो अरेन्ज गर्ने, रेकर्डिङ गर्ने, गरिसकेपछि त्यो सक्यो गीत बन्यो होइन। अब भिडियो कसरी निकाल्ने, यसलाई प्रोडक्सन कसरी गर्ने हुन्छ नि, त्यो कुराहरू एउटा स्टेप स्टेप वाइज जाने कुरा ह्यान्ड टु ह्यान्ड जान्छ दुइटै कुरा।
तपाईँले भनेको कुरा क्या कुल मजा लागिरहेको छ क्या मलाई, किनभने जो जो फर्स्ट फर्स्ट इन्टरभ्यू दिइरहनु भएको हुन्छ होइन, उहाँहरू कन्सियस हुनुहुन्छ के बोल्ने के नबोल्ने। तपाईँ दिइरहनु भएको छ पुरा न ब्रदर यस्तो भइरहेको छ होइन, मलाई एकदम मजा लागिरहेको छ। तर कुराकानी इन पनि गर्नुपर्छ होइन, मजा लाग्यो भने फेरि क्यामेरामै मात्र कुराकानी गर्ने भन्ने कुरा पनि हुँदैन। सो लास्टमा अघि मैले एउटा रिक्वेस्ट गरेको थिएँ गीत, तपाईँले राजुजीको भन्नुभएको थियो, मैले एउटा गाएको थिएँ भनेर, तपाईँलाई त्यही मन छ भने त्यही, नभए अरू कुनै, किनभने तपाईँको आवाजको टेक्स्चर यस्तो मिठो छ नि, किनभने अरूको सुनिरहेको टेक्स्चरभन्दा अलिकति डिफ्रेन्ट छ, सुन्न मजा लाग्छ मलाई। अब एउटा सुनाइदिनु एक लाइन, यो चाहिँ मेरो लागि, अघि दर्शकको लागि सुनाउनु भयो होइन,
नाइस। यो चाहिँ मैले राज दाईको तिमीलाई देखेर भन्ने गीत गाएको थिएँ होइन आफ्नो लाइफमा, ल अन्यथा नलिनु होला है।
मेरो लागि भनेको थिएँ, तिमीलाई देखेर नगाउनु।
यसै गीत चाहिँ क्या राम्रो थियो क्या हुन्छ नि राज दाईको। तिमीलाई देखेर हिमाल हाँसेको, तिम्रो गीत सुनेर मुनाल नाचेको, तिम्रो जोवनलाई हो देखेर पिरती गाँसेको, पिरती गाँसेको। यसै ठाउँमा घुम्न आएको म एउटा परदेशी हो, यसै ठाउँमा घुम्न आएको म एउटा परदेशी, थाहै नपाई बसेछ माया आकाशभन्दा बेसी, थाहै नपाई बसेछ माया आकाशभन्दा बेसी। हिउँ पर्यो फुरुरु हिमाली भेगैमा, हिउँ पर्यो फुरुरु हिमाली भेगैमा, दिल बस्यो एनिर कति चाँडो तिमीमा, दिल बस्यो एनिर कति चाँडो तिमीमा, कति चाँडो तिमीमा। अलिक सास फुलिरहेको गाउँदा।
अनि ल म यहाँ गीतहरूको लिरिक्स अचम्म अचम्म हुन्छ है, जस्तो तिमीलाई देखेर हिमाल हाँसेको योसम्म त ठिकै छ, कसले चाहिँ जोबनलाई देखेर माया लाउँछ? तिम्रो जोबनलाई देखेर हो पिरती गाँसेको, जोबन हेरिन्छ पिरती गाँच्न?
जोवन अब मेन कुरा इन्टरप्रेट कसरी गरेको भन्ने कुरा हो नि त होइन, त्यसलाई हुन्छ नि। अनि अब तिमीलाई हेरेर हिमाल हाँसेको पनि त अब त्यो जे पायो त्यो के भनेको भनेको हुन्छ, तर होइन लाइक त्यसलाई मान्छेले बुझ्दाखेरि त्यो त्यो भाव हो क्या हुन्छ नि होइन।
त्यही भने जे लेख्दा हुने है गीत।
अनि त्यो गाउँदाखेरिको फिलिङ हो क्या, तिमीलाई देखेर हिमाल हाँसेको भन्दाखेरि अब कस्तो राम्रो कुरा भनिरहेछ नि त होइन। अब कसैलाई हेरेर तिमीलाई हेरेर हिमाल हाँसिरहेछ भन्दा ऊ पनि क्या मक्ख हुन्छ नि त
यस्तो सिन दिएर पनि केटी पट्टिन्छ हो अरे।
होइन। अनि depends how you tell it हुन्छ नि। If you tell it in a fake way हुन्छ, if it's in a genuine way हुन्छ होइन, केटी पट्याउने होइन, कसैलाई म राम्रो पारिदिएको उसलाई हुन्छ नि, फिल गुड गराइदिएको हुन्छ, पट्याउने कुरा हुँदैन।
Okay, depend. ए ओके,
इफ होइन ल ब्रदर तपाईँको हाँसो कस्तो राम्रो छ, दाँत कस्तो राम्रो छ यार होइन होइन, मैले राम्ररी यसरी भन्दै भने तपाईँले पनि ओ ल कस्तो राम्रो भन्दै मेरो बारे होइन, मैले यत्तिकै हुन्छ नि फेक तरिकाले भने मनमा अर्कै कुरा भनेर होइन, फेक तरिकाले भने त्यो तपाईँले फिल गर्छ नि त त्यो कुराहरू होइन।
त्यो सबैले भन्छ नयाँ कुरा भन्नु न।
त्यस्तो त्यस्तो त होइन।
म धेरै कुराहरू फिल गरिरहेको हुन्छु होइन, so let it be.
Okay.
So के फिल गर्नुभयो? How was the interview? के सोचेर आउनु भएको थियो? कस्तो भयो अन्तर्वार्ता?
ए साह्रै रमाइलो लाग्यो ब्रदर, मैले हेरिरहेको तपाईँको हुन्छ नि, तपाईँ हुन्छ नि प्रेजेन्ट हुन्छ नि, सोधिराख्नुहुन्छ, यो जो होस्ट हुन्छ एकदम राम्रो छ, त्योहरू चाहिँ मेन्टेन that हुन्छ नि, अब मैले पनि मेन्टेन गर्नुपर्छ होइन। अनि किप ग्रोइङ, त्यही त हो, राम्रो क्यानाडा नेपाल ग्रो होस् अझै हुन्छ नि, त्यही त हो।
How was the overall interview?
साह्रै रमाइलो लाग्यो एकदम, कस्तो रमाइलो लाग्यो।
तपाईँलाई कस्तो फिलिङ्स भयो?
It was not formal हुन्छ नि, इन्फर्मल लाइक यस्तै चाहिँ रमाइलो लाग्छ हुन्छ नि, गफ गरेर हुन्छ नि, यस्तो गर्नलाई चाहिँ हुन्छ लाइक फर्मली दिनु पर्दा पनि अलिकति हजुर हो यता यस्तो उस्तो होइन पुरा दिनु पऱ्यो होइन, अनि के के बोलिन्थ्यो होला होइन, यत्तिकै बोल्दाखेरि साथीभाइ जस्तै बोल्दाखेरि रमाइलो पनि भयो होइन।
I hope you enjoy the interview. Thank you so much. लास्टमा केही भन्नु छ?
Absolutely, brother. Thanks, man. So thank you so much. Keep watching Canada Nepal. Thank you, brother, for the awesome interview. होइन, रमाइलो लाग्यो हुन्छ नि, अनि त्यही हो, किप ग्रोइङ हुन्छ नि, do whatever you're doing, you're good at it होइन। अनि त्यहाँपछि अगाडि बढ्दै जानु, अनि क्यानाडा नेपाल धेरै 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 ग्रो होस्।
यति धेरै तारिफ मेरो र क्यानाडा नेपालको बारेमा मात्रै भयो धेरै होइन?
हाम्रो क्यामेरा क्रुको लागि पनि हुन्छ नि होइन। अनि त्यहाँपछि सिन्स उहाँले अघिदेखि बिचरा होइन त्यसरी होल्ड गरेर क्यामेरा अहिलेसम्म त्यसरी यसरी स्टेबल तरिकाले खिचिदिइराख्नु भएको छ, thank you so much त्यसको लागि।
त्यो ट्राइपडमा छ क्यामेरा, यति धेरै तारिफ नगर, यो फेक तारिफ भनेको।
तपाईँले भन्नुभएको होइन, मलाई मात्र गरिदिनु भयो भन्नुभयो भने के
That was, यो चाहिँ फेक हो तारिफ होइन।
च्यान जानुपर्छ है bro.
Thank you so much, bro. It was awesome meeting you. Thank you so much.
ल bro, thanks है ल।
Thank you.